यही फागुन 1 गते महाराज राजको स्वागतको लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक टर्मिनल साथै बाहिर गेटमा महाराजको स्वागतको लागि उपस्थितिको लागि हार्दिक आह्वान गर्दछु। तपाईहरू पनि आउनुहोला, म आफै स्वागत गर्न जाँदैछु।
दुर्गा प्रसाईले जो एक्लै लडिरहेछ, कोही पनि दुर्गा प्रसाईसँग जोडिएन नि त यो बिचमा।
1 गते त ठुलो शक्ति प्रदर्शनको तयारी गरिरहेका छन् राज संस्थावादीहरू, राजावादीहरूले। यसको केही अर्थ सन्देश केही छ?
छ जस्तो लाग्दैन, किनभने देश चुनावमा छ। त्यो गरेर चुनाव स्थगन गर्न सक्नु पर्यो, दुर्गा प्रसाईको लाइनमा आउन सक्नु पर्यो। त्यो हुनसक्छ त? अब फेरि अर्को रक्तपात हुन्छ। कस्तो बुद्धि होला त यो देशका नेताको भनौँ न। ओहो, यस्तो पो रहेछ है। गहिरो कुरा त अहिले पनि भन्न सकिँदैन, किनभने डरमर्दो छ। ओलीले भनिरहेछ गोली त भोलि पनि चल्छ भनेर, चल्छ त भोलि गोली, भोलि गोली चल्दैन। जस्तो भोलि कुनै अर्को सरकार भन्यो गोली चल्दैन। कस्तो मान्छे होला जसलाई यसलाई लिएर पछुतो नहोला, त्यो कस्तो नेपाली होला भन्नु त। के को माफी, उनीहरूले त्यसलाई क्रान्ति भनेका छन्। रवि लामिछानेलाई भेटेका थिए, आयो कि आएन चिज आखिर ठाउँमा आयो कि आएन, निर्वाचन होला कि नहोला, कसको बहुमत आउँछ, बालेन शाहले झापामा जित्लान् कि हार्लान्, रवि लामिछानेको के तर्क छ त्यसको? सायद यो देश सिद्ध्याउने खेल हो कि, त्यसै त यस्तो गरेको नहुनु पर्ने। दुर्गा प्रसाईले जो एक्लै लडिरहेछन्, कोही पनि दुर्गा प्रसाईसँग जोडिएन नि त यो बिचमा। प्रधानमन्त्री भन्ने दाउमै छ ऊ, अरू उसले सोचेको छैन। अब उसले जित्यो भने भोलि प्रधानमन्त्रीको खेल खेल्छ, हार्यो भने षड्यन्त्र भयो भन्छ, कुरै सिद्धिहाल्यो। यो सबै चाहिँ रासोपाको बालेन शाहको खेलोमेलो रहेछ। त्यसको पछाडि चाहिँ सुरक्षा संयन्त्रहरू रहेछन्। हिजो मात्रै चाहिँ वीरगन्जमा सशस्त्रलाई प्रहार गरियो भन्ने कुरा आयो। सशस्त्र किन भाग्यो भन्दा मान्छे मार्नु हुँदैन भन्ने भाष्य छ। मर्ने कि मार्ने त
लाठीले कुटी कुटी त्यहाँ सशस्त्रको जवानमाथि आक्रमण गरे।
बस। अब प्रधानमन्त्रीले हात उठाइसकेको स्थिति छ, मनोगत रूपमा उनी पनि गले कि भन्ने सुन्छु। बालेन शाह त झापैमा पनि चाहिँ सिँगोरी खेल्न पुगे, कोही एक शब्दै भन्दैन। तिन चारजना लठुवा मन्त्रीहरू त फुत्तो फुत्तो निस्केर कहाँ पुगे कहाँ पुगे। केही गरी चुनाव भयो भनेदेखि प्रतिनिधि सभाको बैठक कहाँ गर्ने ल हेर, समस्या त उनीहरूलाई नै भयो नि। ल उनीहरू नै निर्वाचित भएर आए, कहाँ गर्छन् त प्रतिनिधि सभाको बैठक, कहाँ बस्छन् त तिनका मन्त्रीहरू? यस्तो काम पनि गर्दै हिँड्ने हो।
डाक्टर साहब स्वागत छ।
ल धन्यवाद,
डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
डाक्टर साहब, निर्वाचनको जुन खालको परिवेश अहिले छ, अब चाहिँ निर्वाचन हुन्छ भन्ने बलियो परिस्थिति तयार भएको हो।
एउटाले चाहिँ मलाई के भन्थ्यो भने निर्वाचन अनुसार मतदान केन्द्रमा गएर मत हालेर फर्केपछि मात्रै निर्वाचन भयो कि भएन भन्नेमा म ढुक्क हुन सक्छु भन्थ्यो क्या। त्यही नै कुरा जस्तो लाग्छ मलाई। कसैले पनि अब किनभने एक त निर्वाचनको माहौल अहिले पनि माहौल छैन काहीँ पनि कुनै, किनभने दल नै हो निर्वाचनको मेरुदण्ड भनेको। दल मुर्झाएको स्थितिमा छ। एउटा चाहिँ आमसभा हुँदैन, एउटा अब आदान प्रदानहरू छैनन्, अब घर दैलो के के भन्ने चाहिँ सुनिन्छ। त्यो भन्दाखेरि उनीहरूले कि ओली कि रवि कि बालेन यदा कदा गगन थापा भन्दा अरूको त कुरै सुनिँदैन। त्यस कारणले अब यसले एउटा गति लिए जस्तो पनि देखिँदैन, किनभने यो नेपाल र नेपालीमाथि थोपरिएको मुद्दा पनि भयो। यो निर्वाचनसँग मै कन्भिन्स छैन। तर अलिकति बुझ्ने मानिसहरू चाहिँ केमा आशंका गरिरहेछन् भने निर्वाचनले के ल्याउँछ त, के दिन्छ त, यसले समाधान हुन्छ त, आधारभूत समस्याहरू समाधान हुन्छन् त भनेर चाहिँ प्रश्न गर्छन्। वास्तवमा त्यसले निदान त दिने कुरा छैन। हदमा हद यो निर्वाचनले भएको खण्डमा परिणाम ल्यायो भने बहुमत कि अल्पमत भन्ने दुईटा कुरा ल्याउँछ। अब बहुमत भयो भने पनि कसको बहुमत भन्ने कुरा हुने भयो, कि पुराना दलको कि नयाँ दलको। अब पुरानाको बहुमत भयो भने नयाँलाई मान्ने छैन, नयाँको बहुमत भयो भने पुरानालाई मान्ने छैन। बहुमतले पनि वे आउट दिएन एउटा कुरा, किनभने त्यसले चाहिँ मलाई प्रतिशोध साध्छ भन्ने मान्छेको बुझाइ छ। जस्तो पुरानाले जित्यो भने सिंहदरबार जलाउनेदेखि यो बवन्डर गर्ने जम्मै चाहिँ ठिङ्गुरामा जान्छन्, त्यो ग्यारेन्टी छ। नयाँले जिते पनि उनीहरूका सबै फाइलहरू खुल्छन्, त्यो पनि ग्यारेन्टी छ। भनेपछि प्रतिशोधमा गयो। अब यदि त्यस्तो भएन र चाहिँ गठबन्धन खालको आइदियो भनेदेखि अस्थिरता कायम रहने भयो। फेरि नतिजा फेरि चुनावैमा जानुपर्छ भन्ने कुरा आउँछ। अनि यसबाट भयो चाहिँ के त भने अनि उपाय त केही पनि आएन। त्यसकारण यो सबै केही पनि उपाय नआउने विषयवस्तु चाहिँ जेनजीको नाममा आइलागेको छ। उनीहरूको कारणले यो भएको छ। उनीहरूले किन यो गरेका भन्ने रोड म्याप चाहिँ हामीलाई दिएनन् उनीहरूले।
तर डाक्टर साहबले भन्नुभयो परिणाम के आउला भन्ने कुरा पनि अनिश्चयकारी छ। के चाहिँ दियो त भन्ने कुरा नै वास्तवमा प्रश्नको विषय हुन्छ, भोलि पनि त्यस्तो स्थिति छ भनेर तपाईँले भन्दै गर्दा बालेन रविहरू चाहिँ किन यति धेरै उत्साहित भएर कुदिराखेका छन्? उनीहरू यो पोजिसन, यो परिस्थितिलाई बुझ्दैनन्, किनभने बुझ्थे भने उनीहरूले सहकार्यको राजनीति गरेको पनि देखिँदैन। दोस्रो कुरा, उनीहरूमा जुन उत्साह ढङ्गले अहिले देखिएको छ, विशेष गरी रासोपामा जुन खालको चुनाव लागेको छ, उनीहरू बाहेक अरू त्यति उत्साहित भएको पनि देखिँदैन। यो कुरा उनीहरू नबुझेर यो काम गरिराखेका छन् रासोपाका दुईटा नेताहरू।
होइन, रासोपासम्म किन जाने? भाइले नै जुन प्रश्न गरेको छ यो बुझेर गरेको कि नबुझी गरेको, यहीँबाट थाल्नु न। किन रासोपाको टाउकोमा हाल्ने केही कुरा? यो त उनीहरूले ल्याएको हो, उनीहरूका लागि यो हो, उनीहरूले यो भन्नु स्वाभाविकै छ नि त। अरूहरूका विरुद्ध यो लक्षित छ, अरूहरू त्यहाँ हुनु पनि
के दुई तिहाई हामीले ल्याउँछौँ भन्ने आत्मविश्वास हो रवि बालेनको?
तिहाई भन्ने कुरा अर्कै हो, तर उनीहरूले त यो सब अब अहिले त देखियो नि त, यो सबै यिनीहरूले नै गरेको रहेछ नि त, उनीहरूको रहेछ नि त यो सबको।
गरेको सरकारै उनीहरूको भन्ने त भइराखेको छ। यो मैले बुझेरै गरेको डाक्टर साहब प्रश्न
अनि त भनेपछि त त्यो बुझ्यो भने त यो प्रश्नै आउँदैन नि,
होइन। के यिनीहरूलाई हामी दुई तिहाई ल्याउँछौँ, बहुमतको सरकार निर्माण हुन्छ हाम्रो भन्ने आत्मविश्वास हो त रासोपासँग?
होइन? अब त्यो त तफसिलको कुरा भयो नि त।
के देख्नुहुन्छ?
एउटा कन्फ्युजन खडा गरेर आफ्नो तर्फ चाहिँ मतदाताको ध्यान आकर्षण गर्न सक्ने कुरा पहिलो हो, किनभने उनीहरूले यो विद्रोह हो भनेका छन्। पुराना दलको कुशासन, यो सिंहदरबार भनेको जलाउनु जरुरी थियो, किनभने यहाँ फोहोर थियो, कुशासन थियो, भ्रष्टाचार थियो। सिंहदरबार जलाएको कुरा उनीहरूलाई एकरत्ती पछुतो छैन नि त। कस्तो मान्छे होला जसलाई यसलाई लिएर पछुतो नहोला, त्यो कस्तो नेपाली होला भन्नु त।
अदालत डढेकामा, सिंहदरबार डढेकामा पछुतो छैन।
अनि त्यो कस्तो मान्छे होला त त्यो
अहिलेसम्म त्यो डढिएकोमा हामी माफी चाहन्छौँसम्म भनेको छ।
बाहेक के को माफी, उनीहरूले त्यसलाई क्रान्ति भनेका छन्। अब मैले यो भने होइन, मलाई नै एउटाले अस्ति त्यहाँ के लेखेछ भने यो बुढो सिंहदरबार जलेको कुरा मात्रै गर्छ, अघिल्लो दिन मान्छे मारेको कुरा चाहिँ यसलाई थाहा रहन्छ त भनिदियो। र
मान्छे मारिनु दुःखद कुरा हो, तर त्यस आधारमा देशको स्वाभिमान नै आगो लाउने कुरा त झन् जटिल कुरा हो नि।
अब मैले त्यसो भनेको थिएँ, म त्यति पर गएको थिइनँ। जस्तो हिजो मात्रै चाहिँ वीरगन्जमा सशस्त्रलाई प्रहार गरियो भन्ने कुरा आयो। सशस्त्र किन भाग्यो भन्दा मान्छे मार्नु हुँदैन भन्ने भाष्य छ, मर्ने कि मार्ने त
लाठीले कुटी कुटी त्यहाँ सशस्त्रको जवानमाथि आक्रमण गरे।
बस। अब यहाँ त के छ त, कि कुटै खानु पर्यो कि चाहिँ शक्ति प्रयोग गर्नु पर्यो। अब राज्य त आफैले शक्ति प्रयोग गर्ने, आफैमा शक्ति प्रयोगकर्ता हो राज्य। त्यसो भने त निवर्तमान आइजीले नै भनेको छ, भोलि चाहिँ ब्यालेट बक्स रुन राखेको हुन्छ काहीँ, हतियार लिएर हामी उभिएका हुन्छौँ, कसैले त्यसमाथि चाहिँ त्यसरी नै आक्रमण गर्न थाल्यो, हामीले सुरक्षा दिने कि नदिने त भने, दिने कि नदिने त्यसो भने दियो भने हतियार प्रयोग गर्नु पर्यो, दिएन भने त्यो चाहिँ लुटिने भयो, लुटियो भनेदेखि पुलिसले ड्युटी गरेन भन्ने भयो, शक्ति प्रयोग गर्यो भने पुलिसले मान्छे मार्यो भन्ने भयो। यस्तो कुरामा हामी प्रारम्भिक नै चरणमा छौँ भन्ने देखियो। जस्तो पार्लियामेन्ट हाउसमाथि, अदालतमाथि, सिंहदरबारमाथि जो आक्रमण भइरहेछ त्यसमाथि अन्धाधुन्द आक्रमण भयो, बचाउने कि नबचाउने त त्यसो भने प्रश्न त आयो नि त। जस्तो अहिले प्रधानमन्त्री चाहिँ प्रधानमन्त्री निवासमा बसेकी छिन्, आक्रमण भयो, शक्ति प्रयोग गर्ने कि नगर्ने त? यस्तो कुरामा पनि हामी चाहिँ अल्मलिन थाल्यौँ भने त जस्तो भोलि यिनीहरू नै शक्ति, जस्तो अहिले नै बालेन शाहलाई सबभन्दा ठुलो सुरक्षा दिइएको भन्ने छ होइन, अब तिनीहरू सिभिलमा छन् भन्ने छ,
सिभिलमा, ड्रेसमा, अनि उनको आफ्नै बाउन्सरहरू, चारखाले सुरक्षा छ उनलाई।
अनि त हुँदो रहेछ त। अहिले त दलहरू बिचरा तिलमिलाएको हुनाले पो त, नत्र भने ढुङ्गामुढा गर्ने थिए उनीहरूले। ल ढुङ्गामुढा गरे अनि बालेनले आफ्नो बचाउ गर्ने कि नगर्ने त? त्यो त सिम्पल छ नि कुरा। त्यस्तोमा पनि हामी विभाजित छौँ, त सिम्पल कुरा हो नि यो त। राज्यले शक्ति प्रयोग गर्छ, ओलीले भनिरहेछ गोली त भोलि पनि चल्छ भनेर, चल्छ त भोलि गोली, भोलि गोली चल्दैन। जस्तो भोलि कुनै अर्को सरकार भन्यो गोली चल्दैन, राष्ट्र ब्याङ्कमाथि आक्रमण हो गोली चल्दैन। अहिले पो उनीहरू किन हो त्यस्तो ठाउँमा उभिए त, भोलि सिंहदरबारमाथि आक्रमण भयो गोली चल्दैन। अब अहिले त बोल्ने कि नबोल्ने भन्ने कुरा छ, त्यो कुरा हो, किनभने बोल्यो कि पोल्यो छ अहिले।
निर्वाचनमा निराशा किन छ?
किनभने यो निर्वाचनको कुरा थिएन नि त। यो निर्वाचन भनेको त कि आवधिक हुन्छ कि मध्यावधि हुन्छ कि एजेन्डाहरू हुन्छ। जस्तो अहिले पनि यो निर्वाचनको प्रश्न होइन नि त। अहिले त अन्तरिम सरकार बनाउने कि नबनाउने, अन्तरिम संविधान हुने कि नहुने, जे एजेन्डाहरू उठाइएको थियो त्यो चाहिँ दिशामा चिज जाने कि नजाने भन्ने कुरा थियो नि त। अहिलेको त्यो होइन कुरा। किन यति क्षति गरेको ल भन्दा खालि एउटा ओलीलाई हटाउन त्यही देखियो होइन। अनि ओलीलाई हटाउन यत्रो क्षति गरिरहनु पर्थ्यो त। त्यसपछि निर्वाचन भन्ने कुरा चाहिँ काल्पनिक भयो। जसले यो सब गर्यो उसले किन यो गरेको थियो भन्ने उसलाई नै थाहा रहेनछ। जसले आफूलाई जेनजी भनेका छन् तिनीहरू कहाँ छन् कहाँ छन्, यो सबै चाहिँ रासोपाको बालेन शाहको खेलोमेलो रहेछ। त्यसको पछाडि चाहिँ सुरक्षा संयन्त्रहरू रहेछन्। यति हो नि त कुरो। त्यसपछि यस्तो भएको छ, ओहो यस्तो पो रहेछ है भनेर। अब गहिरो कुरा त अहिले पनि भन्न सकिँदैन, किनभने डरमर्दो छ। जहाँ गहिरो कुरा भन्न पाइँदैन, जहाँ तत्त्व कुरा भन्न पाइँदैन, अनि के उत्तर आउँछ त भने नि। बीपी कोइरालालाई त त्यही बेला भनेको थियो, अब के भनेको थियो त्यो पनि भन्न सकिँदैन। आत्मवृत्तान्त पढ भन्नु पर्यो। उनले जे भनेको थियो म यहीँ कालोपट्टिमा गइहाल्छु, अहिले नै गइहाल्छु, उनले त्यो कुरा भनेको थियो त्यहाँ। पढ कमाइहाल्यो तिमीहरू पनि। पढ्नेलाई मूर्ख हुन्छ भन्छ होइन तिमीहरू। अब मूर्ख भएपछि त मूर्खले त के भन्छ र? पढ किताब त्यसो भने आफै के भनेको थियो पढ्नु, आत्मवृत्तान्त पढ, तलदेखि माथिसम्म पढ, तीबाट आइहाल्छ नि उत्तर।
तर तिनै बीपीले जग हालेको काङ्ग्रेस नै बीपीको पुस्तक बाहिर छ अहिले, त्यस्तो छैन डाक्टर साहब परिस्थिति?
अब पुस्तक अक्षरश हुँदैन नि त, समयअनुसार हुन्छ। मैले देख्दा ऊ एकदम पुस्तकभित्र छ, किनभने एकदम पुस्तकभित्र छ।
काङ्ग्रेस
पुस्तकवादीहरूले काङ्ग्रेसलाई असान्दर्भिक बनाएपछि नयाँ भाष्य गर्न जरुरी थियो। मैले देख्दा गगन थापाले त्यो गरेका छन्। अरू दल पनि त्यसो गरेको, जस्तो राजेन्द्र लिङ्गदेनले सुरु गरे, त्यसपछि चाहिँ एमाले नेतृत्व पुस्तान्तरण गरिदिएको भए त्यो दोस्रो खण्ड हुन्थ्यो र
यो रोग पनि अन्त्य हुन्थ्यो।
यो रोगले चाहिँ एउटा बाटो लिन्थ्यो। अब त्यो नगर्दिनाले यस्तो भएको छ। किनभने लोकतन्त्रमा त यो आजीवन पद हत्याउने भन्ने कुरा त ठिक थिएन नि त, यो त साधारण कुरा हो नि यो,
एमाले जुन कमजोरी गरे, अर्थात् महाधिवेशनको दायित्व जे हो त्यो दायित्वमा जसरी एमाले चुको भनिएको छ, त्यो चुकाइको परिणाम यो निर्वाचनले भोग्ला एमाले निर्वाचनबाट? मान्छे त्यसो पनि भन्छन् नि डाक्टर साहब,
होइन? त्यसो पनि भन्छन्, उसो पनि भन्छन्, दुइटै सुनेको छु मैले चाहिँ होइन। अब दुर्गा प्रसाईले त एमाले नै एक नम्बरको पार्टी हुन्छ भनेका छन्।
त्यसमा पनि बलियो दम छ, किनभने सङ्गठित शक्ति हो एमाले नै, अहिले जनस्तरमा घर घरमा सङ्गठन भएको पार्टी हो।
अनि त्यस कारणले अब पर्खेर हेरौँ, कसैको भारी हामीले किन बोक्ने। मैले देख्दाखेरि एमालेको नेतृत्व परिवर्तन समयको माग थियो, समयको चाप र युगको माग भनेको छु मैले नेपाली काङ्ग्रेसको नेतृत्व परिवर्तनलाई। त्यो माग र चाप चाहिँ त्यहाँ पनि थियो। त्यसपछि त्यो नभएपछि मैले के निष्कर्ष निकालेँ भनेदेखि एमाले जनहरूलाई चाहिँ एमाले भन्दा पनि केपी बा प्यारा रहेछन्। जब उनीहरूलाई त्यही प्यारो लाग्छ भने म के गर्न सकौँला, मेरो हातमा त केही पनि छैन। अब मतदाताहरूको हातमा आयो कि कार्यकर्ताले नै आफूलाई सुधार्नु पर्थ्यो, त्यसले सुधारेन। जस्तो अहिले भनौँ न, अब अहिले जुन काङ्ग्रेसमा नेतृत्व परिवर्तन भयो त्यसपछि काङ्ग्रेस विरुद्ध केही सुन्दैनौँ नि हामी प्राय, त्यसलाई मत्थर बनाए के गगन थापाले।
डाक्टर साहब त्यो बनाए, सकारात्मक चर्चा पनि छ गगनको, बडा गजबको काम गरे भन्ने नै सुन्छु म पनि बाहिर पब्लिकमा। तर यो निर्वाचनले यो राजनीतिको त्यत्रो शल्यक्रिया गर्ला भन्ने विश्वास हो डाक्टर साहबलाई?
होइन, मलाई अब भुइँचालो आयो अथवा पहिरो लड्यो
क्रोनिक भएको छ, डिजिज फैलिएको छ, जटिल खालका राजनीतिक स्वास्थ्यमा जटिल खालका समस्याहरू पैदा भएका छन्। यसले एउटा शरीरको प्रतिरक्षा प्रणालीलाई जसरी रोगले नष्ट गर्छ त्यसरी नै राजनीतिमा एउटा वैचारिक रूपमा राजनीतिक रूपमा प्रतिरक्षा प्रणाली कमजोर भएको अवस्था छ। यस्तो बेला औषधिले होइन शल्यक्रिया आवश्यक छ भन्ने कुरा त जेनजी आन्दोलनले पनि भनौँ, अहिलेको आम मान्छेको बुझाइ पनि हो। तर गर्ला कि नगर्ला त शल्यक्रिया भन्ने मान्छेको दुविधा छ। डाक्टर साहब के देख्नुहुन्छ?
होइन, यो मलाई यस्तो अन्टसन्ट भन्ने तरिका र बुझाइमै मेरो भिन्न मत हो क्या। अब जेनजी आन्दोलनले त्यो सिद्ध गर्यो भने के हो त? के गर्यो त जेनजी आन्दोलनले?
गलत प्रवृत्ति विरुद्ध आगो सल्कायो नि जेनजी आन्दोलन।
खोइ त रोडम्याप, अनि कसरी गलत विरुद्ध भयो त?
रोडम्याप त छैन र त अन्यलता छ,
अनि कसरी त्यो भयो त? त्यो हुँदै भएन नि। मलाई चाहियो उनीहरूले यो किन गरेका थिए, मलाई त्यो चाहियो। जस्तो डाक्टरले हात हाल्यो बडीमा, अनि कैँची प्रयोग गरिसकेपछि तपाईँको त यो होइन रहेछ भनेर त्यसलाई सिउछु अब अथवा नसिकन भाग्यो त्यहाँबाट भने के हुन्छ त? त्यो नबुझिकन हात हाल्नुहुन्छ अर्काको शरीरमा। काहीँ काहीँ त्यस्तो पनि गरेको देखिन्छ। एउटा चितवनमै एउटा घटना भएको थियो,
जहाँ तहीँ हुन्छ प्राय अहिले आजभोलि। कहिलेकाहीँ एक थोकको अपरेसन गर्दा अर्कै थोक झिकिदिएको स्थिति छ।
अनि यो त त्यस्तो कुरा हो यो। त्यसकारण जसले मैले सुरुमै भनेको थिएँ 7 पोइन्ट है तिमीहरूको भनेर, टसमस भएनन् उनीहरू। किन भएनन् भने त यो रहेछ कारण त। सुरेन्द्र केसी पनि मन्त्री भन्थे, मलाई पनि हो कि जस्तो लाग्दै थियो, छैन त अत्तो पत्तो, यो रहेछ कारण। भनेपछि यो आइडेन्टिफाई नगरिकन चिज अगाडि नै जाँदैन नि, क्लियर कुरा छ। ल त्यसकारण निर्वाचनको माहौल नबन्ने कारण पनि यो हो नि त। जस्तो मैले भने नि, मैले यही कुरा भनौँ न, यही कार्की आयोगको बारेमा मैले के भने ल, के भने ल भन्नु त, मैले के भनेको थिएँ कार्की आयोगको बारेमा ल भन्नु त, यसको समयावधिको बारेमा मैले के भनेको थिएँ भनौँ न ल, सम्झना छ?
होइन डाक्टर साहबले मैले सम्झना छ, यो पार लाग्दैन, यो यत्तिकै लिङ्गरिङ गरेर यो टार्ने कुरा हो, यो परिस्थितिलाई गिजोल्ने कुरा मात्रै हो, यहाँबाट केही परिणाम आउँदैन, यो छानबिन समितिले तथ्य ल्याउन सक्दैन भन्नुभएको थियो डाक्टर साहबले। अहिले त जाहिर खाने कुरा हो, यो सरकार रौन्जेल जाहिर खालान् जस्तो छ कार्कीले,
मैले चाहिँ अझ के भनेको थिएँ भने यसको म्याद थपिँदै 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 जान्छ, पछिल्लोपट्टि 20 दिन थप्यो फेरि थपिन्छ,
होइन त्यही भन्नुभएको थियो। थपिन्छ यो सरकार रौन्जेल 6 महिना खाने कुरा हो कि भन्ने जस्तो देखियो अहिले।
बास। अब अदालत मैले के भने हेर्न नमिल्नेमा हेर्दा हेर्दैमा अग्राधिकार दिनु, मिसिल झिकाउनु, अब अदालत पनि निर्णय गर्दैन। एउटै कुरा छ, यो सबै समस्याको जड भनेको केपी ओली हो, यसलाई छोड्नु हुँदैन, यति मात्रै सुनिन्छ। कसैले यो कुरा भन्यो भने त त्यसो भने केपी ओलीको झोले भनिदियो, समाधान त्यसमा देखिन्छ हो र त्यसमा समाधान। हाम्रो भनाइ के भने के का लागि यति गरिएको थियो त्यो चाहियो यहाँ, यस कारणले भनेर त्यो त केही पनि देखिएको छैन
त्यसरी हेर्दा त जम्मा जम्मी ओली खेद्ने भन्ने बाहेक अर्को देखिएन।
भनेपछि त
मध्यावधि गराउने, आफू सत्तामा आउने, ओली लखेट्ने, यो ओली लखेट्ने स्वार्थसँग मात्रै संलग्न सम्बन्धित थियो यो भने जस्तो देखियो अहिले आएर हेर्दा। आन्तरिक राजनीतिमा अब यसका बाह्य कोण पनि व्यापक रूपमा आउँछन्, त्यतातिर लाग्यो भने काहीँ पनि पुगिँदैन होला डाक्टर साहब। भनेपछि यो निर्वाचनले शल्यक्रियाको भूमिका खेल्दैन भन्ने डाक्टर साहबको बुझाइ हो।
होइन, त्यो त्यतातिर म गइनँ, त्यसको त मैले एउटा सिनारियो देखाइदिएँ। मैले भनिहालेँ नि, जस्तो नतिजा आयो, मानिलिउँ 2/3 नयाँ दलहरूको भयो, मानिलिउँ पुरानै दल चाहिँ बरकरार रहे, त्यसपछि उनीहरूले त्यो अनुसारको स्टेपिङ गर्छन्। जस्तो नयाँले गर्यो भनेदेखि यिनीहरूलाई ठिक लाउने भन्ने छ नि त उनीहरूको। यहाँसम्म गरे कि बालेन शाह त झापैमा पनि चाहिँ सिँगोरी खेल्न पुगे, त्यो आवश्यकै थिएन नि,
एमालेको अझ प्रचार कमिटीको कार्यालयमै पो गएर हात मिलाइरहेछन्।
होइन? अब त्यहाँसम्म पुगे होइन, त्यो किन गर्नु पर्थ्यो त?
त्यो एउटा मनोवैज्ञानिक रूपमा सिधासिधी गुन्डागर्दी हो नि। प्रतिस्पर्धी रूपमा जाने मान्छे प्रचार समितिकै कार्यालयमा जाने भनेको त त्यो अराजकता पनि हो एक खालको, तर त्यसो भन्नु हुँदैन।
त्यो त भन्नै भएन नि।
बालेनले अराजकता देखाए है भन्नु भएन, फेरि आइलागिहाल्छ।
अब त्यो चाहिँ अब त्यसरी भनिरहनु पनि आवश्यक छैन। मुख्य कुरा चाहिँ स्वस्थ प्रतिस्पर्धा गरेको भए त्यो चाहिँ लोकतन्त्र अनुकूलको आचरण भनेपछि त यो जुन नयाँ प्रवृत्ति देखिएको छ यो पनि प्रवृत्तिगत दृष्टिकोणले नयाँ त होइन रहेछ, पुरानै रहेछ। अरूलाई टिक्नै नदिने, जस्तो एमाले के गर्थ्यो भन्दा दुर्गा प्रसाईलाई चाहिँ काठमाडौँमा पनि हिँड्न नदिने, कालो मोसो लगाउने, लखेट्ने, फलानो गर्ने, यो सब त एमालेको धन्दा हो नि त। अब अहिले युनिभर्सिटीमा त्यही चलिरहेछ।
अब अहिले एमालेलाई तिनै दुर्गा प्रसाई चाहिएको छ अरे, फेरि त्यस्तो सुनिन्छ।
अब त्यो त अस्ति भनिसके केपी ओलीले किन थुनेको दुर्गा प्रसाईलाई, थुन्ने आफू कस्तो बुद्धि होला त यो देशका नेताको भनौँ न। आफूले थुने होइन, हिजो केपी ओलीलाई अदालतले दुर्गालाई अदालतले छुटाइदिएको, पछि किन थुनेको भन्छन् फेरि केपी ओलीले। यो त कुनै नेताको लक्षण त भएन। थुन्न लागेको हो भने थुन्नु पर्यो, थुन्नु नहुने भने किन थुन्ने अर्कालाई? त्यो चाहिएको हो नि त हामीलाई, त्यतातिर त चिज गएको छैन। त्यसकारण मैले भनेको यो चाहिँ ठिक दिशातिर गइरहेको छैन। अनि मैले भने जस्तोसुकै परिणाम आओस् होइन, अघि पनि भनियो नयाँको बहुमत आयो, उनीहरूले के गर्छ मैले नकुमा गएर रवि लामिछानेलाई भेटेको थिएँ नि, तपाईँ मलाई यो भन्नुहोस् कि तपाईँलाई यत्रो बढी यिनीहरूले किन खेदिरहेछन्, आधारभूत जानकारी मलाई त्यो लिन आएको भने म त एउटा अनुसन्धाता पनि भएँ, सुनेको हावाको भरमा किन कुद्ने, आफै गएर के रहेछ कुरो भनेर म गएँ। उहाँले दुईवटा कुरा भन्नुभयो, एउटा गिरिबन्धुको फाइल मैले उठाएँ, अर्को नक्कली भुटानीको फाइल उठाएँ, त्यसपछि यो हो भने। भनेपछि त अब फेरि फर्केर उनी पावरमा आयो भने यही कुरा गर्छन् उनले,
त्यो आवश्यक पनि छ।
होइन? अब त्यसले त के गर्यो भने फेरि जस्तो इन्दिरा गान्धी के सङ्कटकाल इत्यादि भने होइन, चुनाव हारे लगेर थुन्दे, थुन्दे त के भयो, थाम्न सकेनन्, फेरि अर्कोलाई थुन्सेको कुरा, त्यसपछि के भयो त अन्त त काङ्ग्रेसै सकियो त्यहाँ पनि, अब बीजेपी आयो। अब यहाँसम्म बीजेपीले गरिरहेछ, के त अनन्तकालसम्म हो त बीजेपी? त्यस्तो पनि नहुनु पर्ने। त्यस कारणले जुन साउथ एसियामा चाहिँ पोलिटिक्स,
अहिले एप्स्टिन काण्डमा मुछिएर के हो भन्ने प्रश्न उठिरहेछ मोदीको पनि।
अब त्यो त एआई भन्छन्, सकिएको हो नि त,
ट्रम्पले सार्वजनिक गरिदिएका छन् एआई भनेर, धर पनि नहोला,
अब सजिलो भयो। त्यसैले मेरो भनाइ हामी यस्तो खेलबाड नगरौँ, सोसियल मिडियालाई दुरुपयोग नगरौँ, यस्तो गैर जिम्मेदार नदेखाउँ, आधिकारिकतामा उभियौँ। मैले भन्नुको कारण थियो त आयो कि आएन चिज, आखिर ठाउँमा आयो कि आएन। अब त्यस कारण मैले के भन्ने भने यो शेरबहादुरहरूले चाहिँ उनको घर जलाइएको, पैसा जलाइएको सम्बन्धै हुँदै होइन, एआई हो भने होइन। त्यसो भने उनलाई कुटपिट गरेको पनि एआई हो भनिदिउँ, बराबर भयो, सिद्धिएको नि। कसैलाई कारवाही किन गर्नु पऱ्यो, कार्की आयो कि किन चाहियो, सबै एआईले भनिदिनु सिद्धिहाल्यो नि। सिंहदरबार पनि जलेको छैन,
एआईले हो।
एआईले देखाएको मात्रै हो। प्रतिनिधि सभामा छँदा अहिले के भन्छन्, अब भाइलाई चुनावमा के होला कसो होला भन्ने चिन्ता छ। हिजो मैले सोसियल मिडिया के दिइरहेको थिएँ, केही गरी चुनाव भयो भनेदेखि प्रतिनिधि सभाको बैठक कहाँ गर्ने ल हेर, समस्या त उनीहरूलाई नै भयो नि। ल उनीहरू नै निर्वाचित भएर आए, कहाँ गर्छन् त प्रतिनिधि सभाको बैठक, कहाँ बस्छन् त तिनका मन्त्रीहरू? यस्तो काम पनि गर्दै हिँड्ने हो। ठिक छ, यो व्यथिति डढाएको सिंहदरबार यस्ता त्यही सुदन उरुङ भन्नेले भनेको रहेछ, यस्ता त 10वटा बनाइन्छ, कहाँ ल्याएर बनाउने? अहिले स्वास्थ्य बिमाको पैसा विनियोजन गर्ने स्थिति छैन, भोलि वृद्ध भत्ता दिने स्थिति होइन होला, पर्सि पेन्सन दिने स्थिति होइन होला। 350 अरब चाहिँ ब्याज तिर्नुपर्छ भनिरहेछ, 20% पुँजीगत खर्च विनियोजित छ। कहिले हुन्छ त विकास निर्माण हाम्रो? सबै रकम चाहिँ चालुमा जान्छ, अनि चालुमा रकम जाने, विनियोजित हुने, अनि अलिकति 20%बाट चाहिँ फर्निचर, गाडी, संरचना निर्माण गर्ने अनि आगो लगाइदिने, अगाडि अगाडि त्यो गर्ने, ऋण ल्याएर संरचना निर्माण गर्ने, पछि पछि विद्रोहको नाममा आगो लगाउँदै हिँड्ने, कहाँ पुगिन्छ त? भनेपछि कतिपय कुरामा अब हामीले के एग्री गर्नु पर्यो भने यो राष्ट्रिय सम्पदा, राजनीतिक व्यवस्था, आर्थिक नीति, विदेश नीति, यस्तोमा हाम्रो मतक्य हुनुपर्छ। अब चाहिँ व्यवसायिक घराना जलाउनु अनुचित हुन्छ। मिनबहादुरलाई कारवाही गराउनु, जेसुकै कारवाही गर्नुपर्छ गर, तर भाटभटेनी जलाएर त कत्रो दीर्घकालीन असर पर्छ त। ल भाटभटेनीको मात्रै कुरा गर्दा 21 अरब जलेको छ उसको, 1 लाखको रोजगारी गुमेको छ त्यहाँ। 1 लाख इन्टु 5 गर्दाखेरि पनि 5 लाखको भाग्य र भविष्य दिने संरचना हो भाटभटेनी भनेको। के के जित्यो त यसबाट? सिम्पली मिनबहादुरसँग रिस उठेको छ अनि तेरो संरचना जलाउँछु होइन नि। यो त प्रतिस्पर्धी व्यवसायिक घरानाहरूको कोपमा परेर यो भएको छ। आउँदो आन्दोलनमा बिगमार्ट जल्छ, बचेकुचेका जल्छन्। के बहादुरी भयो त यो? यो देश सिद्ध्याउने खेल हो मैले भनेको कारण यो हो। विषय यो छ। अब हामी के कुरा गर्छौँ, निर्वाचन होला कि नहोला, कसको बहुमत आउँछ, बालेन शाहले झापामा जित्लान् कि हार्लान्, रवि लामिछानेको के तर्क छ त्यसको?
डाक्टर साहब, आजको संवेदनशील बहस केमा केन्द्रित हुनुपर्ने हो नेपालको?
आजको संवेदनशील बहस चाहिँ हामी किन यस्ता भएका छौँ, यसको उत्तर खोज्नुपर्छ हामीले। यो त सही बाटो त होइन नि। निरन्तरको सङ्क्रमण किन हुन्छ त हाम्रो देशमा? अघि पनि मैले भने राजनीतिक व्यवस्थामा हामीमा एग्रिमेन्ट चाहिन्छ। अब के अहिले पनि नौलो जनवादी क्रान्ति सम्भव छ? अहिले पनि माओवादीको प्रासङ्गिकता छ? हो, यो हो छ।
छ भनेर हिँड्नेहरू पनि छन्।
म प्रश्न उठाउँदैछु, हो यसमा बहस केन्द्रित गर्नुपर्छ। छ त। अहिले पनि एउटा अधिनायकवाद अहिलेको चेतनाले, अहिलेको पिँढीले के चाहन्छ त? उनीहरू बर्गर नखाइकन, उनीहरू चाहिँ मोबाइल नचलाइकन, फेसबुक नखोलिकन बाँच्न सक्छन् त अहिलेका मान्छे? त्यही गर्नाले एकै दिनमा यहाँ सब आगो फुकिएको छ। यस्तो राज्य संयन्त्र पनि राज्य संयन्त्र हुन्छ जो यति हुँदाखेरि पनि भरे के हुँदैछ भनेर थाहा पाउन सक्दैन। यस्तो महँगो संरचना पालिराख्नु उचित त छ? यहाँ बहस केन्द्रित हुनुपर्छ। छ उचित? देशको सशस्त्र शक्तिमाथि लाठी प्रहार भइरहेछ, यो उचित हो? यसले भोलि कहाँ पुर्याउँछ हामीलाई? यी प्रश्नहरू हुन् अहिलेका ज्वलन्त मुद्दाहरू, यिनीहरू हुन्। तर अब यतातिर कसले बहस गर्ने? यहाँ त खालि को मन्त्री हुने को प्रधानमन्त्री हुने यति मात्रै छ। त्यसले कसरी निकास दिन्छ त? जेनजी भनेको छ सबभन्दा वृद्ध उमेरको मान्छे सरकारमा गइराखेको हुन्छ। सबै यस्ता मान्छे फेरि प्रधानमन्त्रीले खोजी गरेको हुन्छ जो जम्मै एउटा न एउटा विवादमा मुछिएका हुन्छन्। जेनजी विद्रोहको स्पिड हो त त्यो। त्यस कारण उनीहरूले हात उठाउनुपर्छ र भन्नुपर्छ। मलाई एउटा यो जेनजी नै हो भन्थे, बोलाएको थियो हिजो, गएको थिएँ। प्रधानमन्त्री कहाँ एउटा डेलिगेसन छ अरे, एउटा अन्तर्सम्वाद जस्तो ठुल्ठुला दलका नेताहरू पनि आउने इत्यादि, त्यसमा तपाईँको पनि नाम हामी पठाउँछौँ, पठाउँ कि नपठाउँ विषय यो थियो। अनि त्यहाँ गएर चाहिँ के कुरा गर्नुपर्ने त? चुनाव हुनु हुँदैन, जेनजीका माग पुरा नगरिकन यस्तो भयो भन्ने कुरा स्वीकार्य हुँदैन, त्यो चाहिँ म गर्न सक्दिनँ भने। मैले आजसम्म जेनजीका मुद्दाहरू 7 सूत्रमा छन्, त्यो सम्बोधन नगरिकन जेनजी विद्रोहको औचित्य हुँदैन भन्दै आएँ। तिमीहरूले एक दिन पनि यो कुरा सुनेनौ। अब बेला ढिलो भइसक्यो, चुनाव हुन एक महिना बाँकी छैन, अब हाम्रो 6 महिना त त्यसै गयो, अब भोलि पनि अनिश्चयमा गयो भने मुलुक अझ सङ्क्रमण जान्छ, त्यो काम म गर्न सक्दिनँ। त्यस कारणले म यो काम गर्न सक्दिनँ भनेपछि मेरो नाम ड्रप भयो। यस्तो छ। त्यसपछि अगाडि बढ्दै थिएँ म, त्यस्तै युवाहरू एक ठाउँमा चाहिँ चिया खाएर बसिरहेको छन्, मलाई बोलाए, गएँ। अनि यिनी कुराहरू उठे। उठिसकेपछि तिमीहरूले जेनजी भने पनि यो जेनजी भन्ने कुरासँग मैले कुनै किसिमको तादात्म्यता देखेको छैन भन्ने प्रसङ्ग उठाएपछि त्यो कुरा त हो भने ती केटाहरूले कसरी हो त त्यो कुरा भन्ने मैले सोधेँ। सोद्धा हामी पनि त्यहाँ 7-8 जना केटा थिए, हामी जम्मै 24 गतेको प्रदर्शनमा सामेल थियौँ। बिचमा पुगेपछि अलिकति चर्को हो कि जस्तो हामीलाई लाग्यो, हामी त्यहाँबाट छोडेर बिचैमा छोडेर हामी घर फर्क्यौँ। फर्केर चाहिँ मोबाइल खोल्दाखेरि त सिंहदरबार जलाउँदै गरेको देख्यौँ, हामी छक्क पऱ्यौँ। भनेपछि उनीहरूले त गरेको त होइन रहेछ यो, अथवा उनीहरू यसमा सहमत त रहेनछन्, अनि कसले गरेको त यो काम त्यसो भने? जबसम्म यसको उत्तर पाइँदैन तबसम्म समाधान त आउँदैन नि। सबभन्दा पहिला डायग्नोसिस गर्नु पर्यो, कसलाई के रोग लागेको छ। डायग्नोसिस नगरिकन इन्जेक्सन मात्रै दियो भनेदेखि के हुन्छ त त्यसको? यो त्यस्तै कुरा भइरहेछ। त्यसकारण मैले भनेको के भने सायद यो देश सिद्ध्याउने खेल हो कि, त्यसै त यस्तो गरेको नहुनुपर्ने। जस्तो सुरक्षा संयन्त्रले के भन्यो भने नगरपालिकाले चाहिँ दमकल पठाउन खोजेको बिचैमा प्रतिरोध भएको हुनाले पुर्याउन सकिएन। सर्वोच्च अदालतले के भन्यो भने सर्वोच्च जलिरहेको मैले हेर्न सकिनँ, ललितपुर नगरपालिकालाई भने अनि उहाँबाट दमकल आएर यसलाई निभाइयो। भनेपछि ललितपुरको आउन हुने काठमाडौँको आउन नसक्ने भनेपछि त विरोधाभास भयो नि त। सुरक्षा संयन्त्रले एउटा कुरा भन्छ, सर्वोच्च अदालतले अर्को कुरा भन्छ भनेपछि त यहाँभित्र पनि समन्वयात्मक जवाफदेहिता त चलेको रहेनछ राज्यमा भन्ने बुझियो। प्रधानमन्त्री भाग्ने, राष्ट्रपति भवन जलाउने, उनीहरूको सुरक्षाको बन्दोबस्त नहुनेले पनि त्यहाँ समन्वय छैन भन्ने नै देखियो। भनेपछि समन्वयहीन राज्य प्रणाली कसरी चल्छ कुनै पनि देशमा? अदालतले एउटा गर्ने, कार्यपालिकाले अर्को गर्ने, व्यवस्थापिकाले तेस्रो गर्ने, त्यस्तो हुन्छ? त्यसकारण मान्छेले चाहिँ ओहो यहाँ त अभिभावक चाहिने रहेछ, राजाको अभावमा यस्तो भएको रहेछ भन्ने रियलाइजेसन मान्छे त्यहाँ गरे हो। त्यो भन्ने बित्तिकै प्रतिगामी भइहालिन्छ, बोल्नै हुँदैन। जहाँ बोल्नु हुँदैन अनि त्यहाँ के बाँकी रहन्छ त भने नि।
डाक्टर साहब, यो अवस्था र परिवेशलाई बुझेर त्यो परिस्थितिलाई सही ढङ्गले सम्हाल्नकै लागि राजा ज्ञानेन्द्रले सोचेका हुन् त? 1 गते त ठुलो शक्ति प्रदर्शनको तयारी गरिरहेका छन् राज संस्थावादीहरू, राजावादीहरूले। यसको केही अर्थ सन्देश केही छ?
छ जस्तो लाग्दैन, किनभने देश चुनावमा छ। त्यो गरेर चुनाव स्थगन गर्न सक्नु पर्यो, दुर्गा प्रसाईको लाइनमा आउन सक्नु पर्यो, त्यो हुनसक्छ त? अब फेरि अर्को रक्तपात हुन्छ,
त्यो ठुलै एउटा चमत्कार हुनु पर्यो र मात्रै त्यस्तो स्थिति छ, नभए त निर्वाचनतिर गएकै देखिन्छ।
किनभने दुर्गा प्रसाई पनि हिजो एक्लै छन्।
यो निर्वाचन रोक्नका लागि ठुलै चमत्कार केही भयो भने मात्रै, नत्र चुनावतिरै गएकै देखिन्छ परिस्थिति त डाक्टर साहब।
त्यो फेरि अर्को एक्सट्रिमिजम हुन्छ, किनभने चुनावको बारेमा त अघि हामीले भनिहाल्यौँ,
यसबेला राजाले त्यो गरेको शक्ति प्रदर्शन अथवा राजावादीहरूले गरेको शक्ति प्रदर्शनको यो एक्सर्साइज चाहिँ के का लागि हो, के सन्देश दिन्छ यसले?
होइन त्यो त हो कि होइन भन्ने नै थाहा छैन नि त।
हो, 1 गते उनीहरू सशक्त ढङ्गले लागेका छन् डाक्टर साहब, सूचना छ मसँग।
अब
सबैभन्दा ठुलो शक्ति प्रदर्शन गर्ने तयारीमा राजावादी शक्तिहरू जुटेका छन्।
अनि सबैभन्दा ठुलो शक्ति प्रदर्शनको रूपमा त्यो घटेन भने फेरि के हुन्छ त? त्यसकारण मैले भनेको छु, राजैसँग भेट्दाखेरि मैले भनेको थिएँ सरकार सबभन्दा राम्रो अहिले नै छ है भनेर। ल भयो भनेदेखि त एउटा कुरा हुन्छ, भएन भने त्यहाँबाट पनि भाग्नु पर्यो, यही हुन्छ नि त। किनभने एक्लै एक जस्तो यो प्रश्न मूलत उठाएको छ दुर्गा प्रसाईले, जो एक्लै लडिरहेछन्, कोही पनि दुर्गा प्रसाईसँग जोडिएन नि त यो बिचमा। अब सेनाले पनि सुरुमा के भन्यो भने अस्ति जो विद्रोह भयो त्यसको स्टेक होल्डरमा दुर्गा प्रसाई एउटा, जेनजी एउटा, रासोपा एउटा भनेको थियो। थपकन तिनजनाको शक्तिको त्रिपक्षीय सरकार बनाइदिएको भएदेखि पेलेरै चुनाव गर्न सकिहालिन्थ्यो नि। के भन्न सक्नु पर्थ्यो भने अहिलेको मेन्डेट भनेको चाहिँ यो हो। कोही एक शब्दै भन्दैन, तिन चारजना लठुवा मन्त्रीहरू त फुत्तो फुत्तो निस्केर कहाँ पुगे कहाँ पुगे। प्रधानमन्त्रीले हात उठाइसकेको स्थिति छ, मनोगत रूपमा उनी पनि गले कि भन्ने सुन्छु। यसले त के हुने त? यसले त सङ्क्रमणलाई अझ अप्ठ्यारोमा पार्ने, राजनीतिक गतिहीन हुने, राजनीतिको स्पिरिटलाई चाहिँ राजनीतिले नसमात्ने त्यो खतरा विद्यमान भयो नि त। त्यसलाई चाहिँ मैले यो देश सिद्ध्याउने खेल हो भनिदिएको छु। सबभन्दा मलाई चाहिएको त यो देश हो। अब यो देश भन्ने बित्तिकै त्यो एउटा भावनात्मक कुरा मात्रै होइन, देशका त संयन्त्रहरू हुन्छन्, ती संयन्त्रहरू चाहिँ देश सिद्ध्याउनेमा जोडिए जस्तो देखिन्छ यो सबै हेर्दाखेरि। यसमा हामी के गर्न सक्छौँ? त्यसकारण हामीले चाहिँ गणतन्त्र भन्यौँ, अरू कुराहरू भन्यौँ, संविधान सभा भन्यौँ, किन हामीले त्यो कुरालाई मान्यौँ भन्दा त्यसले एउटा उपाय दिन्छ, उपाय त दिएन, उपायहीन यात्रा भयो हाम्रो। अघि हामीले भन्यौँ नि कहाँ केन्द्रित हुनुपर्ने भन्दा एउटा उपायतिर हाम्रो यात्रा जानुपर्ने। अब त्यो त मैले रियलाइज गरेर भएन, मूल नेतृत्वले त्यो रियलाइज गर्नु पर्यो। अब मूल नेतृत्व अहिले पनि जसरी पनि प्रधानमन्त्री भन्ने दाउमै छ, ऊ अरू उसले सोचेको छैन। अब उसले जित्यो भने भोलि प्रधानमन्त्रीको खेल खेल्छ, हार्यो भयो भने षड्यन्त्र भयो भन्छ, कुरै सिद्धिहाल्यो, समाधान त फेरि भएन,
षड्यन्त्र भयो भन्नेलाई बलियो जग अदालतले हालिदिएकै छ।
हालिदिएकै छ, अनि कसरी हुन्छ?
षड्यन्त्र भयो भनेर आन्दोलनमा जाने साह्रै बलियो जग अदालतले निर्माण गरिदिरहेछ।
त्यसकारण यी विषय ज्वलन्त हुन्। तर हामीले त भनेर उनीहरूले के गरे, डिस्क्रेडिटेड गरिदिए। सबभन्दा पहिला मिडियालाई बाह्र बाई भनेर डिस्क्रेडिटेड गरिदिए, बौद्धिकहरू अवसरवादी हुन्छन् भनेर डिस्क्रेडिट गरिदिए, नागरिक समाज पार्टिसन भयो, उसको कुरा कोही पनि सुन्दैन,
मध्यमवर्ग ढुलमुले हुन्छ र ती सिद्ध्याइदिए।
अनि कसरी हुन्छ त त्यसरी?
मध्यमवर्ग समाप्त गरेर अहिले नाङ्गो नाच चलेको छ देशमा, राष्ट्रिय पुँजी नष्ट भयो। मध्यमवर्ग भनेका ढुलमुले हुन् भनेर त्यहाँ सिद्ध्याइदिए, त्यो ढुलमुले हुन् भन्ने तर्कले राष्ट्रिय पुँजी ध्वस्त भयो। स्थिति जटिल छ डाक्टर साहब।
त्यस कारणले अब अलिकति विवेक प्रयोग गरे हुने हो। विवेक गुमिसकेको देख्छु म चाहिँ। कोहीसँग विवेक छ भनेदेखि हाई टाइम हो, विवेक प्रयोग गरौँ। हामीले त सुरुदेखि भनेको यसरी हुँदैन है, राइट म्यान राइट प्लेस गर्नु पर्यो।
त्यो विवेकीकरणको बाटो कताबाट थाल्ने डाक्टर साहब? बाटै नभएर विवेकीकरणको बाटो समेत हरायो, झाडीमा पऱ्यो भने जस्तो स्थिति भयो नि त अहिले।
अब त्यो त जहाँबाट त्रुटि भएको छ त्यहाँबाट सुधार्नुपर्छ भन्ने छ क्या।
त्यो 47 हो।
होइन 47 48 होइन, यो कसले ल्याएको? जस्तो अहिलेको कुरा गर्ने भने यो जेनजी भन्नेले नै आफूलाई सुधार्नु पर्यो। केबाट उसले यो गरेको थियो त? अहिलेको क्लियर छ होइन।
राजनीतिक दलहरूको हकमा उनीहरूको कारणले नै यो विस्फोट भएको हुनाले उनीहरूले छुट्टी लिनुपर्छ। उनीहरूको विवेकले यो देख्नुपर्छ कि हामीले गर्दा यो भयो। त्यसपछि आएको नेतृत्वले सबैलाई एउटा एउटा गृह कार्य र जवाबदेहिता जिम्मेवारी दिनुपर्छ। तर अब जसरी अहिले चुनाव भने यिनीहरूले जस्तो मान्छेलाई उम्मेदवार बनाएको त्यसका आधारहरू दिए चाहिँ तय गरेको देखियो, पुरानोभन्दा नि वर्ष देखियो। ज्योति मगर जतिको नि चेतना देखिएन यहाँ त, होइनन् उनी त।
उनी त राजनीतिज्ञ होइनन्, नहुँदा नहुँदै पनि शानदार राजनीतिक तर्क गरिराखेका छन्।
अनि उनको तर्कमा त काहीँ पनि विवेकहीनता देखिँदैन नि। उनको कर्म कस्तो हुन्छ त्यो अर्कै भयो, तर अभिव्यक्तिमा त त्यत्रो समस्या देखिएन नि त। अरू दारा किटेको रिसाएको यस्तो मात्रै देखिन्छ, एकदम चाहिँ प्रोपोगेन्डामा, फोस्रो चाहिँ प्रशंसामा, यस्तोमा मात्रै गएको देखियो अरू
डाक्टर साहब, यो लोकप्रियतावादमा फसेको हो नेपालको राजनीति?
होइन। त्यो त अहिलेको एउटा भाष्य छ, लोकप्रियतावाद लोकप्रियतावाद भनेर। लोकप्रियतावाद त अलोकप्रियताको कचेरा होइन। के हो लोकप्रियतावाद भनेको? अलोकप्रिय काम गरेपछिको उत्पन्न लोकप्रियता, यही होइन। त्यस कारणले अलोकप्रिय हरकत तिनीहरूले किन गरेका थिए त? यसको जिम्मेवारी तिनीहरूको हुन्छ। यो त परिणाम हो नि त।
लोकप्रियतावादलाई स्टन्टबाज भनेर पनि बुझ्न सकियो।
ती त तफसिलका कुराहरू भए। मुख्य कुरा त्यो प्रवृत्ति किन पैदा भयो भन्ने हो। कारण घटनामा जहिले पनि परिणाम होइन, कारण महत्त्वपूर्ण हुन्छ भन्छु नि म। यिनीहरूले ल भनौँ न कुन चाहिँ काम यस्तो छ जो यिनीहरूले देश र जनताको पक्षमा गरे?
गरेनन्, त्यसकारण फ्रस्ट्रेट भयो। फ्रस्ट्रेटको एउटा आधार लोकप्रियतावादको रूपमा यो अगाडि आयो भनेर मान्ने हो भने पनि त्यसरी आएकाहरूले समाधान दिन सक्छन् त देशको सङ्कटको समाधान?
बस होइन, मान्ने होइन, मानिँदैन नि त। मानेको भए त यो विवादै हुने थिएन नि। लोकप्रियताको बादमा नाममा जे आयो ती आफै पनि अलोकप्रिय रहेछन् भन्ने कुरा देखिएको हो नि त। हो, त्यो चाहिँ समस्याको जड हो। अब यहाँ कहाँ के बिग्रिरहेछ त हामीले त्यो खोज्नुपर्ने छ।
यहाँ राजनेताको सङ्कट हो कि नागरिकको सङ्कट हो?
होइन, नागरिक त पहिला ऊ नागरिक हुनु पर्यो, नागरिकै भएको छैन।
होइन, यो नागरिकले निम्त्याएको समस्या हो कि नेताले निम्त्याएको समस्या हो?
होइन, नेतृत्वको समस्या हो, एकजनाको समस्या, एकजना मान्छे ओली एकजनाले गर्दा यस्तो हो, प्रचण्ड एकजनाले यस्तो हो, देउपा एकजनाले यस्तो हो। तर गगन थापाले चाहिँ देउपा प्रवृत्तिलाई किनारा लगाइदिए, काङ्ग्रेसले एउटा बाटो लिने सम्भावना देखिन्छ त्यहाँ, अरूले त्यो गरेनन्, ती अल्मलियो यो सबै जनताको। अब नागरिक भन्ने हो भने अब यिनीहरू कथित चुनावमा गए मानिलिउँ, उनीहरूले कस्तो निर्णय गर्छन् त त्यहाँ? परीक्षा त बाँकी छ नि त,
बाँकी छ।
कार्यकर्ताको परीक्षा भइसक्यो, काङ्ग्रेसको भयो, उनीहरूले एउटा निष्कर्ष दिए, एमालेको अर्को निष्कर्ष आयो, माओवादीको अर्को निष्कर्ष हामी देखि नै रहेछौँ। अब जनताले अर्को निष्कर्ष दिनुपर्ने भएको छ। जनताले तिमीहरूको औकात यो हो र तिमीहरू यहाँ बस्नुपर्छ भनेर टिको लगाइदियो भने अनि अर्को अध्यायको सुरुवात हुन्छ। अब जनताले सही निर्णय गर्छन् कि गर्दैनन् त? गरे भने त्यसले एउटा आयाम झिक्छ, गरेनन् भनेदेखि अर्कै हुन्छ। अब गरिदिएनन् केही गरी भने हामी अर्को सङ्क्रमण। अब अहिले सबभन्दा समस्या के भने जस्तो निष्कर्ष दिए पनि सङ्क्रमण जाने हो क्या देश। नयाँले भनेको कुरा हासिल गरे भने पुरानालाई मान्य नहुने, पुरानाले लाई दिए भने नयाँलाई मान्य हुने। त्यस कारण मैले के भने बिग्रेको त यहाँ छ नि त, सैनिक स्टेपबाट सबै बिग्रेको हो नि त। उनीहरूले तिनवटा स्टेक होल्डर भनेपछि तिनवटाको सर्वपक्षीय सरकार बनाउनु पर्थ्यो, त्यो चुक्यो। त्यो चुकेपछि हामीले अलिकति डराइ डराइ आवाज दियौँ, सर्वदलीय सर्वपक्षीय, सर्वदलीय सर्वपक्षीय सरकारको मातहतमा निर्वाचन गइयो भनेदेखि त्यसलाई सबैले ओनरसिपमा लिने भयो नि त। अब अहिले भनिरहेको छन् धाँधलीको खतरा बढी छ अहिले भनिरहेको छ
हार्नेले भन्ने त बलियोसँगले आधारहरू तयार छन्, त्यसमा धेरै धेरै बहस गर्नै परेन डाक्टर साहब।
होइन।
हार्नेहरू सडकमा जानलाई बलियो खालको धाँधलीको गीत गाउन मिल्ने परिवेश सुरक्षा संयन्त्रले, अदालतले, अहिलेको सरकार रास्वपा सरकारले सबैले यो परिस्थिति बनाइदिएकै छन्। त्यसकारणले चुनावपछि अशान्ति हुन्छ भन्ने कुरा धेरै मान्छेहरूले पूर्व आकलन पनि गरिराखेका छन्। डाक्टर साहबले पनि यतातिर सङ्केत गर्नुभएको छ। तर पनि देशलाई स्थायित्व र निकास चाहिएको छ। डाक्टर साहबको ठ्याक्कै सुझाव के छ? शीर्ष राजनीतिका जो समस्या हुन्, शीर्ष राजनीतिका शीर्ष नेताहरू जसलाई समस्याको रूपमा अहिले हेरिएको छ, उनीहरूलाई तपाईँको सुझाव के छ? के अपिल गर्न चाहनुहुन्छ?
होइन, उनीहरू त अब एकचोटि फेरि एउटा भड्खालामा यिनीहरू अगाडि बढी नै हाले।
अब यसलाई जनताले न्याय गर्न सक्छन् र लोकप्रियतावादलाई पनि ठाउँको ठाउँ रोक्ने, यो व्यतिथि बिगार्नेलाई पनि ती नै रोक्ने एउटा विकल्प चाहिँ यो हो। तर त्यो सम्भावना पनि एकदम झिनो के भयो भनेदेखि यो सबै जलन मलनमा बालेन शाह भन्ने भयो। अब बालेन शाह जितेर आउन् भनौँ भने यसको जिम्मेवारी कसको भन्ने भयो।
यसको फरफरक भएकै छैन।
ओलीले जितेर आउन् भनौँ भने उनकै कारणले यो भएको छ। अब कमैयाहरू चाहिँ कस्ता हुन्छन् ठाउँ ठाउँका भने सुरेन्द्र केसीले पहिल्यै बालेन शाह जित्नुपर्छ भन्यो भनेर तल दोकान चलाउँछन् फेरि। अब हाम्रो पनि अर्कै दायित्व छ, भनेको हुन्छ एउटा, बुझेको हुन्छ अर्कै। हामीले त विषयलाई देखाइदिने मात्रै हो, पक्ष पोषण हाम्रो विषय होइन। गुण र दोषको आधारमा हुन्थ्यो भने जस्तो बालेन शाह त्यहाँ नजाऊ न, तिमी चाहिँ महोत्तरीमा भिड, काठमाडौँमा भिड, ती गरेर भिड्छन् त उनी। अब अघि हामीले भनेको छनौट यहाँ प्रयुक्त हुन सक्ने हुँदैन। हामी एकातिर लोकप्रियतावादको पनि अति जनवादको पक्षधर हुँदैनौँ। पुरातन पन्थीहरूलाई त हामीले बोकेकै छैन भने त हाम्रो त उभिने ठाउँै भएन नि त। फेरि कहाँ उभिने त हामी? नयाँ भनिदिउँ भने आस लाग्दो केटो जेठाजु पऱ्यो भने जस्तो छ, फेरि त्यहाँ पनि त्यस्तै प्रवृत्ति देखिन्छ। गाह्रो भएन हामीलाई। यसका बिचबाट हामीले बाध्यात्मक निर्णय गर्नुपर्नेछ। त्यो चाहिँ मैले लेख्दा सुखद पनि हुनसक्छ, दुःखद पनि हुनसक्छ, तर हामीसँग कुनै अगर मगर छैन।
हवस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल धन्यवाद।